यदि तपाई अहिले विदेशमा हुनुहुन्छ र म्यादी बिमाको इन्सुरेन्स कपी हराएको छ अथवा तपाईसँग छैन भने आजको यो भिडियो तपाईको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले कोरोनाको टाइमभन्दा पहिला हामीले श्रम गराउने ठाउँबाट श्रम गराउँदाखेरि श्रम भएपछि हामीलाई इन्सुरेन्सको कपी अथवा म्यादी बिमाको कपी त्यो श्रम गराइदिने ठाउँको व्यक्तिले हामीलाई हातमै दिन्थ्यो। तर कोरोना पछि वैदेशिक रोजगार विभागले अनलाइनबाट आफै श्रम गराउन सक्ने सिस्टम सुरु गरिसकेपछि हामी आफैले अनलाइनबाट श्रम रिन्यू गर्न थाल्यौँ। तर अनलाइनबाट श्रम गराउँदाखेरि हामीले म्यादी बिमाको इन्सुरेन्सको पैसा त तिर्छौँ, तर इन्सुरेन्स कपी हामीले डाउनलोड गर्दैनौँ। र अर्को कुरा, यदि हामी वैदेशिक रोजगारीको सिलसिलामै यदि हाम्रो मृत्यु भयो अथवा केही ठुलो तलमाथि दुर्घटना भयो भने हाम्रो घर परिवारले वैदेशिक रोजगार विभागको म्यादी बिमाबाट जुन जति पनि पाउन पर्ने सेवा सुविधा अथवा पैसा छ त्यो क्लेम गर्नको लागि हाम्रो घर परिवारलाई एउटा हाम्रो पासपोर्ट कपी र यो इन्सुरेन्स कपी अनिवार्य हुन्छ। त्यसैले तर अहिले हामीसँग इन्सुरेन्स कपी छैन, त्यो इन्सुरेन्स कपी अनलाइनबाटै कसरी डाउनलोड गर्ने त भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हामीले श्रम त गराइसक्यौँ र हामीसँग श्रमको पेपर त छ, तर यसमा हामीले इन्सुरेन्स गरेको कम्पनी कुन हो र हाम्रो इन्सुरेन्सको भ्यालिडिटी कहिलेसम्म छ यसमा केही डिटेल छैन। र त्यो डाउनलोड गर्नको लागि हामीलाई इन्सुरेन्स कुन कम्पनीको त्यो थाहा हुन पर्यो। त्यसको लागि हामीले इन्सुरेन्स चेक गरौँ। त्यो चेक गर्नको लागि मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि वैदेशिक रोजगारको विभागबाट हामीले चेक गर्न सक्छौँ। त्यसैले वैदेशिक रोजगार विभागको वेबसाइट खोल्छु, dofe.gov.np यो लेखेर मैले यसलाई गो गरेँ। गो गरिसकेपछि यसरी वैदेशिक रोजगार विभागको वेबसाइट खुल्छ र यसमा तल जाउँ र यहाँ थिम छ श्रम स्वीकृति खोजी, स्टिकर खोजी, यसमा जाने। यसमा गइसकेपछि अब यसमा स्टिकर नम्बर हानेर सर्च गरे पनि भयो अथवा पासपोर्ट नम्बर। मैले यसमा पासपोर्ट नम्बरबाट सर्च गर्छु, त्यसैले मैले यसमा पासपोर्ट नम्बर राखेँ। र यसरी पासपोर्ट नम्बर राखेर मैले यसलाई सर्च गरेँ। सर्च गरिसकेपछि यसरी मेरो डिटेल्स आउँछ। यसमा तल गएर हेरौँ, यो मेरो नाम भयो, जेन्डर, पासपोर्ट नम्बर, यसरी कम्पनी, यसरी सबै डिटेल्स आएको छ। र यहाँ तलपट्टि छ इन्सुरेन्समा यसरी Sun Nepal Life Insurance Company, मेरो इन्सुरेन्स रहेछ सन नेपाल लाइफ कम्पनीको। पोलिसी एक्सपायरी डेट छ 2027 मे 25। यसरी चेक गरिसकेपछि हामीले इन्सुरेन्स गराएको कुन कम्पनीको रहेछ भने हामीलाई थाहा भयो। अब यदि थाहा भइसकेपछि अब यो इन्सुरेन्स कम्पनीको वेबसाइटमा गएर हामीले डाउनलोड गर्न पर्ने हुन्छ। त्यसैले म यो कम्पनीको वेबसाइट खोल्छु। यसमा गएर सन नेपाल लाइफ इन्सुरेन्स लेखेर मैले यसलाई सर्च गरेँ र यसरी सन नेपाल लाइफ इन्सुरेन्सको वेबसाइट आउँछ र यो वेबसाइट खोल्ने। र खोलिसकेपछि अब म्यादी जीवन बिमाको कपी डाउनलोड गर्नको लागि यो रिसोर्सेसमा जाने र यसमा गइसकेपछि यहाँ थिम छ पोलिसी एन्ड लेगलमा एफई पोलिसी इन्डिभिजुअल, यसमा जाने। यसमा गइसकेपछि यसमा आउँछ policy lookup, enter your passport number to retrieve your insurance policy details भनेर भनेको छ। यसमा हाम्रो पासपोर्ट नम्बर राख्ने। मैले मेरो पासपोर्ट नम्बर राख्छु र पासपोर्ट नम्बर राखेर यसलाई गेट डिटेल्स गरिसकेपछि यसरी पोलिसी फाउन्ड तल गएर हेऱ्यो भने यसरी पोलिसी डिटेल्स, यसमा policy number, policy name foreign employment term life policy, यसरी 10 लाखको छ, प्रिमियम तिरेको पैसा यति यति, 2.5 वर्षको, स्टार्ट डेट, मेच्युरिटी डेट, सकिने डेट। र यसमा तल गएर हेऱ्यो भने पर्सनल इन्फर्मेसन मेरो छ, मेरो नाम, passport number, gender, date of birth, यसरी सबै छ, कन्ट्री, एजेन्ट, तिरेको, केबाट तिरेको। अब यो डाउनलोड गर्नको लागि तलपट्टि छ यो यस्तो खाले डकुमेन्ट छ। डाउनलोड गर्नको लागि यो डाउनलोड पिडिएफ यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यसरी डाउनलोड भयो। मैले यसलाई खोलेँ। यसरी यो भयो मेरो वैदेशिक रोजगार म्यादी जीवन बिमा लेख, यसरी मेरो नाम डिटेल सबै छ यसमा। यसरी अब यसलाई एक कपी तपाईले आफ्नो साथमा राख्नुहोला र यो एक कपी तपाईको आफ्नो घर परिवारको कोही एउटा सदस्यसँग राख्नु र यसरी एक कपी तपाईको आफ्नो घरमा दिनुहोला। र पछि यदि हामीलाई वैदेशिक रोजगारीको सिलसिलामा तलमाथि केही भयो, मृत्यु भयो अथवा केही ठुलो चोटपटक दुर्घटना लाग्यो भने वैदेशिक रोजगारबाट पाउने जुन पैसा छ त्यो पैसा क्लेम गर्नको लागि हामीलाई यो इन्सुरेन्सको कपी पनि अनिवार्य भएको हुनाले यो तपाईको घरमा पनि राख्नुहोला। यसरी तपाईको इन्सुरेन्सको कपी हराएको थियो अथवा तपाईसँग थिएन भने तपाईले यसरी सजिलै अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ र क्लेम गर्न सक्नुहुन्छ। आशा छ तपाईहरूले यो भिडियो हेरेर तपाईले आफ्नो इन्सुरेन्सको कपी डाउनलोड गर्न सक्नुभयो होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोले तपाईलाई धेरै धेरै धन्यवाद।